नमस्कार। एक्स्ट्रा नेपालको दैनिक प्रस्तुति राशिफलमा तपाईलाई स्वागत छ। हामी दैनिक रूपमा ग्रहगोचरको विश्लेषण गरी राशिफल लिएर यसैबेला उपस्थित हुने गरेका छौँ। आज मिति विक्रम सम्वत 2075 साल आषाढ महिनाको 2 गते शनिबार, तदनुसार इस्वी सन् 2018 जुन महिनाको 16 तारिक, ज्येष्ठ शुक्ल पक्षको तृतीया तिथि साँझ 6:53 सम्म, त्यसपछि चतुर्थी तिथि प्रारम्भ हुनेछ। आज चन्द्रमा मिथुन राशिमा छन्। बिहान 7:12 सम्म, त्यसपछि कर्कट राशिमा प्रवेश गर्नेछन्। सुरुमा तैतिलकरण बिहान 8:08 सम्म, त्यसपछि गरकरण साँझ 6:53 सम्म, अन्तिममा वणिजकरण रहनेछ। सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 6:59 हुनेछ। तपाई एक्स्ट्रा नेपालमा तपाईको आजको राशिफल हेर्दै हुनुहुन्छ। दैनिक राशिफल हेर्न, रमाइला भिडियोहरू र जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। साथै तपाई अहिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र राशिफलमा भनेका कुरा मिलेको छन् छैनन्, के कस्तो अनुभव गर्नुभएको छ, तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। आज ग्रह गोचरले तपाईको लागि के कस्ता सम्भावना लिएर आएको छ, लागौं तपाईको आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईको चौथो घरमा चन्द्रमा भए पनि दिन लाभदायक रहनेछ। नयाँ कामधन्दा वा व्यवसाय सुरु गर्ने अनुकूलता मिल्नेछ। व्यापार व्यवसायबाट मेहनत गरे बमोजिम लाभ लिन सकिनेछ। सानातिना पारिवारिक समस्यामा रुमलिनु पर्नेछ। शरीरमा थकानको अनुभूति हुन सक्छ, तर पारिवारिक सुख र रमाइलोमा समय बितेको पत्तो पाउनुहुन्न आजको दिनमा मेष राशि हुने तपाईहरूले। वृष राशि। वृष राशि हुने तपाईले सामाजिक काममा दौडधुप हुन सक्छ र धार्मिक सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसर पाइनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। पारिवारिक सुख मिल्नेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिएको छ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ आजको दिनमा वृष राशि हुने तपाईले। मिथुन राशि। मिथुन राशि हुने तपाईको दिन रमाइलो गरी बित्नेछ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। कुटुम्ब र भान्जाभान्जीसँगको सुमधुर सम्बन्ध कायम हुने देखिन्छ। पारिवारिक खुसी मिल्नेछ। आर्थिक पक्ष सुदृढ रहनुका साथै समस्याहरू समाधान हुनेछन्। महत्त्वपूर्ण स्थानमा बोली बिक्ने सम्भावना समेत रहेको छ। विभिन्न सामग्रीको किनमेल गर्न आजको दिन राम्रो रहेको छ। स्वास्थ्य सबल छ। बन्द व्यापारमा फाइदाको योग छ मिथुन राशि हुने तपाईहरूलाई। कर्कट राशि। कर्कट राशि हुने तपाईको सुरुमा साथीभाइ र घर परिवारबाट सोचेको सहयोग प्राप्त हुँदैन। स्फूर्ति र उमङ्गको कमी हुनेछ, तर अपराह्नतिर विलासिता र रमणीयतातर्फ मन आकर्षित हुनेछ। भोग विलास र राम रमाइलोमा खर्च वृद्धि हुन सक्छ। प्रारम्भमा मन दोधार भए पनि अन्त्यमा जोस र जाँगर बढ्ने दिन छ। महत्त्वाकांक्षा त्यागी अघि बढेमा लाभ मिल्नेछ। सिंह राशि। सिंह राशि हुने तपाईको सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। विशेष ज्ञानको उदय हुन सक्छ। कामप्रति लगनशीलता बढ्नेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ, तर साँझ पख गरेको काममा अवरोध आउने सम्भावना रहेको छ। दैनिक कामकाजको चाप बढ्न सक्छ। घरायसी प्रयोजनका विषयमा खर्च वृद्धि र तनाव हुन सक्छ आजको दिनमा सिंह राशि हुने तपाईहरूलाई। कन्या राशि। कन्या राशि हुने तपाईको मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। सम्मान र साख आर्जन गरिनेछ। अब कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय आएको छ। त्यसैले पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएका प्रयास सफल हुनेछन्। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुन सक्छ कन्या राशि हुने तपाईहरूको। तुला राशि। तुला राशि हुने तपाईको बिहान धर्म, दर्शन र अध्यात्मतर्फ मन आकर्षण हुनेछ। आज कर्मक्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ। त्यसैले बन्द व्यापार र कामधन्दाका क्षेत्रमा खट्ने समय आएको छ। लामो दूरीको यात्राका लागि अनुकूल समय रहेको छ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउने देखिन्छ। दीर्घकालीन व्यवस्थाका क्षेत्रमा आर्थिक लगानी हुनेछ। आत्मविश्वासमा अभिवृद्धि हुने देखिन्छ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सरसल्लाह हुने देखिन्छ। कर्मचारीले प्रशंसा पाउनेछन्। घरायसी काममा दिलचस्पी बढ्नेछ।
कर्मसिद्धिको समय छ। आम्दानीमा कमी आउने छैन आजको दिनमा तुला राशि हुने तपाईहरूलाई। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँको उतार चढाव आए पनि व्यापारबाट राम्रै नाफा मिल्नेछ। दाम्पत्य जीवनमा उतार चढाव आउने भएकोले व्यवहारमा संयमता अपनाउनु बेस हुन्छ। गरेका प्रयासमा भाग्यले साथ दिनेछ। साँझपख अचानक हर्षित हुने समाचार मिल्नेछ। परोपकारी काममा खट्नुपर्ने देखिन्छ। स्वास्थ्य सबल हुनेछ। भाग्यबल बढ्नेछ। रोकिएका काम पुनः बन्न थाल्नेछन्। वृश्चिक राशि हुने तपाईँहरूको। धनुराशि। मध्याह्नसम्म दाम्पत्य जीवन र प्रणय सम्बन्धमा शुभफल प्राप्त हुनेछ। तर दिउँसो आठौँ घरमा चन्द्रमा जाने भएकोले माया, प्रेम, रतिराग र भावुकताका क्षेत्रमा खराब ऊर्जा पैदा हुने सङ्केत छ। संयम र सचेत रहनुपर्छ। सानातिना घरायसी समस्याहरू देखिए पनि तिनले दैनिकीमा खासै फरक पार्दैन। जीवनसाथीसित वैचारिक मतभेद हुन सक्छ। धनुराशि हुने तपाईँहरूको। मकर राशि। मकर राशि हुने तपाईँको उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन रहेको छ। तर्क वितर्क, वाद विवाद, छलफल र पढाइ लेखाइका क्षेत्रमा सक्रिय भइनेछ। दिनभरि मन प्रफुल्ल रहनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय दिनुपर्नेछ। खानपिन, घुमघाम एवं भेटघाटको बेला रहेको छ। दिन छिप्पिँदै जाँदा समय भाग्यशाली हुने देखिन्छ। मकर राशि हुने तपाईँहरूको। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँको बौद्धिक र चिन्तनमूलक क्रियाकलापहरू गरेर दिन बित्ने देखिन्छ। घर परिवार र सन्तति पक्षको सहयोग मिल्नेछ। यसरी बिहान ज्ञानगुणका क्षेत्रमा मन आकर्षित भए पनि दिउँसोबाट प्रतिकूल समय सुरु हुनेछ। आर्थिक समस्याले सङ्कट उत्पन्न गर्न सक्छ। खर्च बढ्न सक्छ। रिसको कारणले असर पुर्याउने सम्भावना समेत रहेको छ। आत्मबल र संयमता गुमाउनु हुँदैन आजको दिनमा कुम्भ राशि हुने तपाईँहरूले। मीन राशि। मीन राशि हुने तपाईँको सानातिना घरायसी समस्यामा दौडधुप गर्नुपर्ने भएकोले सुरुमा खिन्नता बढ्न सक्छ, तर दिन नराम्रो छैन। गरेको प्रयासबाट सार्थक फल प्राप्त हुन्छ। ज्ञानगुण र दार्शनिक विषयमा आकर्षित भइनेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन अनुकूल हुनेछ। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्छ। मीन राशि हुने तपाईँहरूको। यो त प्रस्तुत गर्यौँ आजको तपाईँको राशिफल। राशिफलमा भनेका कुरालाई आधार मान्दै कर्म गर्नुभयो भने पक्कै पनि सफलता मिल्ने नै छ। यो राशिफल नेपाल संस्कृत विश्वविद्यालय पिण्डेश्वर क्याम्पस धरानका सहप्राध्यापक कृष्णप्रसाद कोइरालाले तयार पार्नु भएको हो। तपाईँ पनि ज्योतिष वा वास्तु सम्बन्धी कुनै जिज्ञासा वा समस्याको विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने 9852059764 मा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई राशिफल मन पर्यो भने लाइक र सेयर गर्नुहोला र अहिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। हामीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब पनि गर्नुहोला। हामी भोलि पुनः तपाईँको राशिफलसँगै उपस्थित हुनेछौँ। तपाईँको दिन शुभ बितोस्। बिदा दिनुहोस्। नमस्ते।